साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने सुकुमायाको कारणले गर्दाखेरि सबै वास्तविक कुराहरू के हो भन्ने कुरा सबैजनाले थाहा पाएका छन्। भुन्टीमाथि लागेका विभिन्न आरोपहरू पनि सबै झुटा हुन् भन्ने कुरा पत्ता लागिसकेको छ भने अर्कोतिर भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा पनि सुधार आइसकेको छ। आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि आज आउने भुन्टी सिरियलको नयाँ भागमा चाहिँ के के हुन्छ भन्ने विषयमा आजको यो भिडियोमा रहेर चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर यस्तै भुन्टी सिरियल रिभ्यू भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने हामीले भुन्टीले कति धेरै दुःख पाइरहेकी थिइन् भन्ने कुरा देख्न सक्छौँ। एक त भुन्टीका घर परिवारका सम्पूर्ण सदस्यहरू मिलेर भुन्टीलाई धेरै दुःख दिइरहेका थिए। भुन्टीमाथि भए नभएका आरोपहरू लगाएर अनि भूमिकालाई त्यो अवस्थामा पुर्याउने, भूमिकाको जीवनमा दुर्व्यवहार गर्न लगाउने अरू कोही नभएर भुन्टी नै हो। विगतमा आफूले पाएको दुःखको बदला लिनको लागि भुन्टीले यो सब घटनाहरू घटाएकी हो भन्ने आरोप भुन्टीमाथि लागिरहँदा त्यही समयमा भुन्टीको आफ्नै आमा पनि बिरामी परेको कारणले गर्दाखेरि उपचार गराउनको लागि सहर ल्याइएको थियो। यो समयमा भुन्टी समस्यामा पर्छिन्। एक त आफूमाथि भए नभएको आरोपहरू लागेर सबैजनाले आफूलाई जेल हाल्न खोजिरहेका छन् अनि अर्कोतिर भने आफ्नो आमा बिरामी परेको कारणले गर्दाखेरि आमाको विषयमा चिन्ता लिएर भुन्टी बसिरहेकी थिइन्, जसले गर्दा भुन्टी एकदमै ठुलो समस्यामा फसेकी थिइन्। यता भूपेन्द्र, भीम, भूमिका अरू सबैजना घर परिवारका सदस्यहरू मिलेर भने भुन्टी नै दोषी हो, भुन्टीले नै भूमिकामाथि यो सब घटनाहरू घटाएकी हो, त्यही भएर भुन्टीलाई जसरी पनि जेल हाल्नुपर्छ भनेर भुन्टीलाई प्रहरी चौकी लगेर जेल हाल्ने कोसिस गरिरहेका थिए। तर धन्न भुन्टीकी मितिनी सुकुमाया अहिले सहरमा आएर सम्पूर्ण वास्तविक कुराहरू पत्ता लगाई सम्पूर्ण प्रमाणहरू पनि फेला पारेर अहिले भूपेन्द्रको अगाडि लगेर पेश गर्दाखेरि भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित भइसकेको छ भने अब भुन्टीमाथि लागेका ती सम्पूर्ण आरोपहरू झुटा हुन् अनि भुन्टीको केही पनि गल्ती छैन भन्ने कुरा पनि अहिले प्रमाणित भइसकेको छ। यसरी सुकुमाया बेलैमा आएर सम्पूर्ण प्रमाणहरू फेला पारी सबै सत्य कुराहरू पत्ता लगाएकै कारणले गर्दाखेरि भुन्टीको जीवनमा आएका सम्पूर्ण समस्याहरूको समाधान भएको हो। भुन्टीलाई त भूपेन्द्रले धेरै दुःख दिइरहेका थिए। ओ साथीहरू, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिसकेको थियो। यता भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टी दोषी हो भन्ने सोचेर भुन्टीलाई जसरी पनि प्रहरी चौकी लगेर जेल हाल्न खोजिरहेका थिए। तर भुन्टी भने आफू निर्दोष रहेको कुरा पटक पटक भन्दा पनि भूपेन्द्रले पत्याएनन्। यही समयमा भुन्टीको आमा बिरामी परेको कारणले गर्दाखेरि पनि भुन्टी आमालाई भेट्नको लागि हस्पिटल जाने गर्थिन्। तर भुन्टीलाई हस्पिटल गएर आफ्नो आमासँग भेट गर्न पनि भूपेन्द्रले दिएका थिएनन्। यति धेरै दुःख अनि पीडा सहेर भुन्टी बसिरहेकी थिइन्। यदि सही समयमा सुकुमाया आएकी थिएनन् भने भुन्टीलाई सबैजना मिलेर गर्दै नगरेको गल्तीको सजाय दिन्थे अनि भुन्टीलाई जेल हाल्थे। यता भूमिकाले त जसरी पनि भाउजूलाई जेल हाल्छु भन्ने सोच बनाइरहेकी थिइन्। तर धन्न सुकुमाया सहर आउँछिन् अनि भुन्टीको आमा बिरामी परेको कुरा पनि थाहा पाउँछिन्। त्यति मात्र नभएर भुन्टीमाथि लागेका झुटा आरोपहरूको विषयमा पनि सम्पूर्ण कुरा भुन्टीकी मितिनी सुकुमायाले थाहा पाइसकेपछि सुकुमायाले भने टेलिकममा नै गएर भुन्टी अनि भूमिकाको केटा साथी बीच के कुराकानी भएको थियो भन्ने कुरा पत्ता लगाएर त्यसको कल रेकर्डिङ ल्याएर भूपेन्द्रलाई सुनाइदिन्छन्। ओ साथीहरू, भूपेन्द्रलाई त्यो सबै कुराहरू सुनाइसकेपछि भने भूपेन्द्रले पनि आफ्नै श्रीमती निर्दोष रहेको कुरा थाहा पाउँछन्। तर भूपेन्द्रले त्यो समयसम्ममा एकदमै ठुलो गल्ती गरिसकेका थिए। भुन्टीमाथि पटक पटक दोष लगाएर अनि भुन्टीलाई दुःख दिएर भूपेन्द्रले एकदमै ठुलो गल्ती गरेका हुन्छन्, जसले गर्दाखेरि सुकुमायाले पनि भुन्टीलाई अब भूपेन्द्रसँग नबस्नको लागि आग्रह गर्छिन्। यता भुन्टी पनि आफ्नो श्रीमान भूपेन्द्रसँग नबस्ने निर्णय लिइसकिसकेकी थिइन्। तर यता भूपेन्द्रका दाइले भने मजाले भुन्टीलाई सम्झाउँछन्, जसले गर्दा मात्र भुन्टी भने आफ्नो श्रीमानसँग बस्नको लागि तयार भएकी हुन्। सुकुमाया भने भूपेन्द्रको घरमा आउँछिन् अनि मोबाइल फोनबाट भुन्टी अनि भूमिकाको केटा साथी बीच के कुराकानी भएको थियो भन्ने कुराको प्रमाण देखाइसकेपछि भुन्टीलाई निर्दोष साबित गर्छिन्। तर भूमिकाले भने अहिले एआईको जमानामा यस्तो कल रेकर्डिङ त जसले पनि बनाउन सक्छ भनेर भूमिकाले आफ्नो कुरा राख्छिन्। यहाँ भूमिका यति ठुलो।
प्रमाण ल्याउँदा पनि आफ्नै भाउजूको गल्ती छ अनि भाउजूले नै मलाई यो अवस्थामा पुर्याउनु भएको हो भन्ने कुरा प्रमाणित गरेर भुन्टीलाई फसाई जेल हाल्न खोजिरहेकी थिइन्। तर सुकुमायाले भने त्यसलाई मात्र नभएर भूमिकाको केटा साथी जेल परेको त्यो केटालाई पनि ल्याएकी हुन्छन्। ओ साथीहरू, भूमिकामाथि दुर्व्यवहार गरेको आरोपमा उक्त केटा जेल परेको थियो। त्यो केटा भने जेलबाट निक्लिसकेको हुन्छ अनि सुकुमायाले त्यसलाई पक्रेर अहिले भूपेन्द्रको घरमा ल्याउँछिन्। यसरी हामी सबैजना मिलेर जेल हालेको त्यो केटा कसरी बाहिर निक्ल्यो भनेर भूपेन्द्र छक्क पर्छन्। त्यस पछाडि भने सुकुमायाले सम्पूर्ण वास्तविक कुराहरू भूपेन्द्रलाई भन्न थाल्छिन्। तपाईँको बहिनीको जीवनमा यो सब घटनाहरू घटाउने अनि तपाईँलाई यो अवस्थामा पुर्याउने र तपाईँको घरमा झगडा पार्ने अनि यो सबै समस्याहरू ल्याउने मेरी मितिनी भुन्टी होइन, तपाईँकै विगतका बिजनेस पार्टनरहरू अनि तपाईँको घर नजिकै बस्ने त्यो मोटे छिमेकी, यो सबैजना मिलेर तपाईँलाई फसाउनको लागि यो सब घटनाहरू घटाएका हुन् अनि भुन्टीले यो सब घटनाहरू घटाएको भन्ने हल्ला फैलाएका हुन्। तर तपाईँले भने सत्य कुराहरू पत्ता नलगाइकन अहिले भने यसरी भुन्टीमाथि आरोप लगाउनु भयो। यो केटालाई सोध्नुहोस्, यो केटाले सम्पूर्ण कुराहरू भन्छ भनिसकेपछि त्यो केटाले सबै सत्य कुराहरू भूपेन्द्रलाई सुनाउन थाल्छ। मलाई जेलबाट निकालिदिन्छु, तैँले भुन्टीमाथि आरोप लगा भनेको कारणले गर्दाखेरि नै, मैले तिनीहरू भनेको कारणले गर्दाखेरि नै भुन्टीमाथि आरोप लगाएको हो, भुन्टीले मलाई त्यस्तो केही पनि गर्न लगाएको होइन भनेर त्यो केटाले सम्पूर्ण सत्य कुराहरू भन्छ। यसरी सुकुमायाले कल रेकर्डिङको प्रमाण ल्याइसकेपछि अनि त्यो केटाले पनि सबै सत्य कुराहरू भनिसकेपछि भुन्टी निर्दोष छिन् भन्ने कुरा त साबित हुन्छ। तर भुन्टी भने अब भूपेन्द्रसँग त्यहाँ नबस्ने, यदि बसे भने फेरि अर्को कुनै आरोप लगाएर मलाई जेल हाल्न सक्छन् भन्ने सोचेर भुन्टी अब भने भूपेन्द्रसँग त्यो घरमा नबस्ने भन्ने निष्कर्षमा पुग्छिन्। तर यता भूपेन्द्रका जेठा दाइले भने भुन्टीलाई सम्झाउँछन्, गल्ती मान्छेहरूबाट नै हुन्छ, त्यही भएर माफ गरिदिनुपर्छ, तिम्रो गल्ती छैन भन्ने कुरा भूपेन्द्रले थाहा पाउने बित्तिकै भूपेन्द्रले तिमीसँग माफी मागो, अब भने भूपेन्द्रलाई एक मौका देऊ अनि तिमी यसरी घर छाडेर जाने कुरा नगर भनिसकेपछि भुन्टी त्यही घरमा बस्न तयार भएकी थिइन्। यसरी भुन्टीको गल्ती छैन भन्ने कुरा थाहा पाउने बित्तिकै त्यहाँनिर भने भूपेन्द्र अनि अर्कोतिर भीमले भुन्टीसँग माफी माग्छन्। यता भूमिकालाई पनि माफी माग भनेर भन्दा भूमिका भने माफी माग्न तयार नै हुँदिनन्। ओ साथीहरू, भूमिका भने आफ्नी भाउजूसँग माफी नै माग्दिनन्। भाउजूले मलाई यति धेरै कुटेकी छे, यो मान्छेलाई किन माफी माग्छु, बरु यसले चाहिँ मेरो खुट्टा ढोगेर मसँग माफी माग्नुपर्छ भनेर भूमिकाले त्यहाँनिर भनिरहेकी थिए। आफ्नो गल्ती छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि अझै पनि भूमिका सुध्रेकी छैन। ओ साथीहरू, भूमिका त अझै पनि आफ्नै भाउजूलाई दोष लगाएर भाउजूलाई जेल हाल्न अनि घरबाट निकाल्न खोजिरहेकी छे। यता भीम भने आफ्नो गल्ती छ अनि भाउजूको केही पनि गल्ती रहेनछ भन्ने कुरा थाहा पाउने बित्तिकै भाउजूसँग माफी मागेका छन्। त्यस पछाडि भने भूपेन्द्र अनि त्यस पछाडि भूपेन्द्रको दाई भने त्यही छिमेकी अनि आफ्नो विगतको बिजनेस पार्टनर त्यो शङ्कर र भोलालाई सजाय दिनको लागि भनेर उता गएका हुन्छन्। शङ्कर, भोला अनि अर्को भूपेन्द्रको घर नजिकै बस्ने त्यो छिमेकी, उनीहरू एकै ठाउँमा बसेर कसरी भूपेन्द्रको बिजनेस घाटामा पुर्याउने, भूपेन्द्रलाई कसरी बर्बाद गर्ने अनि आफूले फाइदा लिने भनेर योजना बनाइरहेका हुन्छन्। त्यो छिमेकीले भने शङ्करबाट पैसा लिएर भूपेन्द्रको घरमा झगडा पारिदिने, भूपेन्द्रलाई समस्यामा पार्ने अनि आफू मजा लिने गरिरहेको थियो। त्यो समयमा पनि शङ्करले त्यो व्यक्तिलाई पैसा दिएको हुन्छ। तर त्यहाँनिर अचानक भूपेन्द्र भीमलाई देख्दा उनीहरू छक्क पर्छन्। भूपेन्द्रलाई देख्ने बित्तिकै शङ्कर भने डराउन थाल्छ। उता त्यो छिमेकी मोटे पनि भूपेन्द्रलाई देखेर डराउन थाल्छ। यो समयसम्ममा त भूपेन्द्रले सम्पूर्ण कुराहरू थाहा पाइसकेको थियो। यी दुवैजना मिलेर मलाई यो अवस्थामा पुर्याएका हुन्, मेरो घरमा समस्या ल्याएका हुन् भन्ने कुरा थाहा पाइसकेका भूपेन्द्रले ती दुवैजनालाई सजाय दिने कुरा गर्छन्। तर त्यहाँनिर शङ्कर भने मेरो केही पनि गल्ती छैन, जे गर्नु सबै यो मोटेले गरेको भनेर भन्छ भने अर्कोतिर भूपेन्द्रको घर नजिकै बस्ने त्यो छिमेकीले मैले केही पनि गरेको होइन, सबै यो शङ्करले गरेको भनेर उनीहरूले भने एकले अर्कालाई आरोप लगाउन थाल्छन्। उनीहरूले एकले अर्कालाई आरोप लगाएकै समयमा अर्कोतिर हामीले भने त्यहाँनिर भूपेन्द्रले पुलिस पनि लिएर आएको देख्न सक्छौँ। ओ साथीहरू, सुरुमा त भूपेन्द्र रिसले आगो भएका थिए अनि त्यो छिमेकी मोटेको गालामा एक झापड लगाइदिन्छन्। त्यस पछाडि भने दुवैजनालाई जेल हाल्छु भन्ने सोचेर भूपेन्द्रले त्यहाँनिर प्रहरीलाई पनि बोलाएका हुन्छन्। प्रहरीलाई मात्र नभएर जेल पसेको त्यो केटालाई अनि सुकुमाया पनि त्यहीँनिर आएकी थिइन्। यसरी सुकुमाया, भूपेन्द्र, भूपेन्द्रका दाई सम्पूर्ण मान्छेहरू आएर ती दुईजना दोषीहरूलाई या भनौँ जुन व्यक्तिहरूले भूपेन्द्रको घरमा झगडा पारिदिने काम गरेका थिए अनि भूपेन्द्रलाई यो अवस्थामा पुर्याएका थिए उनीहरूलाई सजाय दिनको लागि आएका छन्, जसले गर्दाखेरि उनीहरू भने प्रहरीको फन्दामा पुग्छन् या भनौँ उनीहरू जेल जान्छन्। अनि यसरी भूपेन्द्रले अहिले भने आफ्नो दुश्मनहरूलाई जेल हालिसकेका छन्। भुन्टी सिरियलको अर्कोतिर भुन्टी भने घरमा हुन्छन्। घरको कामहरू गरिरहँदा भीमले भने आफूले गरेको गल्तीको महसुस गर्छन्। भाउजूको गल्ती हो भनेर मैले भाउजूलाई धेरै दुःख दिएँ, तर अब भाउजू निर्दोष साबित भइसकेपछि मैले गल्ती गरेछु, त्यही भएर म जसरी पनि भाउजूसँग माफी माग्नुपर्छ भन्ने सोचेर भीमले भने आफ्नी भाउजू भए ठाउँमा जान्छन् अनि भाउजूसँग माफी माग्छन्। यसरी आफूले गरेको गल्तीको प्रायश्चित भने भीमले गरिसकेका छन्। तर अर्कोतिर भूमिका भने मेरो केही पनि गल्ती छैन, भाउजू नै दोषी हो भनेर अझै पनि भूमिका आफ्नी भाउजूमाथि आरोप लगाइरहेकी छिन्। यता भीम अनि भूमिका सँगै बसिरहेको समयमा भने भीमले आफ्नी बहिनी भूमिकालाई भाउजूसँग माफी माग भनेर अराइरहेका थिए, तर यता भूमिका भने भाउजूसँग म माफी माग्दिनँ भनेर आफ्नो घमण्ड देखाइरहेकी हुन्छन्। त्यही समयमा गाउँबाट भने भीम अनि भूमिकाको आमाको फोन आउँछ। गाउँबाट बालकुमारीले भूमिकालाई फोन गरेर भुन्टीकी आमाको स्वास्थ्य अवस्था कस्तो छ, त्यसकी आमा निको भई भने भुन्टीलाई समातेर जेल हाल्नु नि भनेर फोन गरेकी थिइन्। तर भूमिकाले त्यहाँनिर भने सबै कुराहरू सुनाउँछिन्। भुन्टीलाई अब त जेल हाल्नै सकिँदैन, त्यसको मितिनी आएर अनेक प्रमाण देखाएर भुन्टी निर्दोष साबित गरे अनि मलाई नै दोष लगाए भनेर यसरी त्यहाँनिर भने भूमिकाले आफ्नी आमालाई भन्छिन्। यता बालकुमारी भने छक्क पर्छिन्। अब भुन्टी जेल जान्छे होली भन्ने सोच बालकुमारीको थियो, तर भुन्टी निर्दोष साबित भई अनि अहिले भूपेन्द्र र भुन्टी एकजुट भएका छन् भन्ने खबर सुन्ने बित्तिकै त्यहाँनिर बालकुमारी छक्क परेकी थिइन्। यसरी सबैजनाको सोचको विपरीत अहिले भने भुन्टी निर्दोष साबित भएर भुन्टीको अहिले भने सम्बन्ध सबैजनासँग राम्रो भइसकेको छ। तर पनि गाउँमा भएकी बालकुमारी अनि सहरमा बसेकी भूमिका भने जसरी पनि भुन्टीलाई आरोप लगाएर भुन्टीलाई दुःख दिन खोजिरहेका छन्। गाउँमा भएकी बालकुमारीले भने भूमिकालाई त भोलि नै गाउँ आइज, तेरो बिहेको विषयमा कुरा गर्नु छ भनेर भन्छिन् अनि भूमिका पनि भोलि गाउँ आउने कुरा गर्छिन्। यता अर्कोतिर भने भीमले आफ्नी बहिनी भूमिकालाई भाउजूसँग माफी माग भनेर भनिरहेका थिए, तर भूमिका भने आफू माफी नमाग्ने कुरा गरिरहेकी हुन्छिन्। यता भीमले आफ्नी बहिनी भूमिकालाई धेरै सम्झाउँछन्। अब त भाउजू निर्दोष साबित भइसकेपछि भने भूपेन्द्र दाइले पनि भाउजूकै साथ दिनुहुन्छ अनि त यसरी भाउजूको विरुद्धमा गइस्, भाउजूसँग नराम्रो व्यवहार गर्न थालिस् भने तैँले दाजुको साथ पनि छुट्छेस्। अब ठुल दाइले पनि भूपेन्द्रलाई नै सहयोग गर्नुहुन्छ, भूपेन्द्रलाई नै साथ दिनुहुन्छ, त्यही भएर म पनि भूपेन्द्र दाइको पछि नै लाग्छु, तेरो पछि त म हिँड्दै हिँड्दिनँ भनेर भीमले त्यहाँनिर भूमिकालाई सम्झाएका छन्। त्यही भएर भीमले आफ्नी भाउजूसँग माफी मागी भाउजूसँग सम्बन्ध सुधार गरिसकेका छन् भने भुन्टी सिरियलको अर्कोतिर भुन्टीको आमा बिरामी परेको कुरा त हामी सबैलाई थाहा छँदैछ। भुन्टीको आमाको स्वास्थ्य अवस्था खराब भएको कारणले गर्दाखेरि उहाँको उपचार गराउनको लागि उहाँलाई सहर ल्याइएको थियो। सहर आइसकेपछि भने उनीहरूले उपचार त गर्छन्, तर उपचार गर्ने पर्याप्त पैसा नभएको कारणले गर्दाखेरि भुन्टी त समस्यामा परेकी छँदै थिइन्, अर्कोतिर टोकले पनि एकदमै ठुलो समस्यामा परेका थिए। आफ्नी आमाको उपचार कसरी गर्ने होला भनेर टोकले एकदमै ठुलो समस्या परेका हुन्छन्, जसले गर्दाखेरि कतै बुवाले पैसा दिनुहुन्छ कि भनेर पूर्णिमाको बुवासँग गएर उनले पैसा मागेका थिए, तर पूर्णिमाको बुवाले भने पैसा दिँदैनन्। हो साथीहरू, टोकलेले घर छाडेर अहिले गइसकिसकेका छन्। पूर्णिमासँगको सम्बन्ध नराम्रो भएका कारणले गर्दाखेरि अनि पूर्णिमाको व्यवहारमा एकदमै ठुलो परिवर्तन आएको कारणले गर्दाखेरि नै टोकले अनि पूर्णिमा अलग बस्न थालेका हुन् भने टोकलेले पूर्णिमासँग सम्बन्ध टाढा बनाइसकेका छन्। तर आमा बिरामी परेको कुरा थाहा पाइसकेपछि अनि आमाको उपचारमा धेरै पैसा लाग्छ भन्ने कुरा बुझेका टोकले पूर्णिमा भए ठाउँमा गएर पूर्णिमा अनि पूर्णिमाको बुवा दुवैजनासँग आग्रह गरी आमाको उपचार गरिदिने पैसा दिनको लागि धेरै आग्रह गर्छन्। ओ साथीहरू, पछि म कमाएर फिर्ता गरिदिन्छु, तर अहिले भने मलाई पैसाको धेरै खाँचो परेको छ, त्यही भएर पैसा दिनु, मलाई सहयोग गर्नु भनेर यसरी त्यहाँनिर भने टोकलेले पैसा मागेका थिए। तर पूर्णिमाको बुवाले पैसा दिन नै मान्दैनन्। यता पूर्णिमाले पनि पैसा दिँदिनन्, जसले गर्दा टोकले पूर्णिमाको परिवारसँग झन धेरै रिसाउँछन्। पूर्णिमाको बुवा अनि पूर्णिमाले त टोकलेको बेइज्जत गरेर पठाउँछन्। टोकलेले पैसा कमाउन नसकेको अनि अहिले आफूले पैसा दिँदा पनि टोकलेले पछि पैसा फिर्ता गर्न सक्दैन भन्ने कुरा बुझेर अनि उनीहरूले यही सोच बनाएर टोकलेलाई पैसा दिएका हुँदैनथे, जसले गर्दाखेरि भने टोकलेले आफ्नो आमाको उपचार गर्न पनि सकेका थिएनन्। तर यसरी भुन्टी अनि टोकलेको आमाको उपचार गर्ने पैसा पनि अरू कसैले नभएर सुकुमायाले नै दिएकी छिन्। हो साथीहरू, आफ्नी मितिनीको आमा आफ्नो पनि आमा हो, त्यही भएर आमाको उपचार गर्ने पैसा म दिन्छु भनेर सुकुमायाले यसरी भुन्टीको आमाको उपचार गर्ने पैसा दिएको कारणले गर्दाखेरि अहिले टोकले पनि धेरै खुसी छन्। अर्कोतिर भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू पनि झुटा हुन् अनि भुन्टी निर्दोष छिन् भन्ने कुरा साबित भइसकेपछि त झन धेरै सबैजना खुसी भएका छन्। टोकलेले आफ्नी बहिनी भुन्टीलाई फोन गरेर यो सबै कुराहरू सोधिसकेपछि अनि निर्दोष भएको कुरा थाहा पाइसकेपछि टोकले धेरै खुसी भएका थिए। यसरी आफ्नो परिवारमा त सम्बन्ध राम्रो भइसकेको कुरा भुन्टीले गरिसकेपछि भने भुन्टीले आफ्नो दाइलाई पनि सम्झाउँदै अब भाउजूसँग पनि सम्बन्ध तपाईँले राम्रो बनाउनुपर्छ भनेर भन्छन्। तर टोकले भने पूर्णिमाको विषयमा कुरा गर्न नै चाहँदैनन्। भुन्टी सिरियलको अर्कोतिर भने अहिले सुकुमाया सहर आएको कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, सुकुमायाको विगतमा इच्छा भनेको फिल्म खेल्ने थियो, जसले गर्दाखेरि सुकुमायाले फिल्म खेल्ने कोसिस गरेकी हुन्छन्, तर उनले फिल्म खेल्न पाएकी हुँदैनथिन्। तर गाउँमा नै सुटिङ भएको कारणले गर्दाखेरि फिल्म बनाउने मान्छेहरू गाउँ पुगेका हुन्छन्, जसले उनीहरूले सुकुमायालाई आफ्नो फिल्मको हिरोनी लिने निर्णय लिन्छन् अनि सुकुमायालाई काठमाडौँ आउनको लागि आग्रह गरेका थिए। फिल्म खेल्ने अनि हिरोनी बन्ने भनेर नै सुकुमाया सहर आएकी थिइन् अनि सहर आइसकेपछि नै सुकुमायाले आफ्नी मितिनी भुन्टीको विषयमा सम्पूर्ण कुराहरू थाहा पाउँछिन्। भुन्टीमाथि लागेका आरोपहरू अनि भुन्टीको जीवनमा आएका समस्याहरू, यी सम्पूर्ण कुराहरूको विषयमा थाहा पाइसकेपछि सुकुमायाले भने भुन्टीलाई धेरै ठुलो गुण लगाएकी छिन् अनि धेरै सहयोग गरेकी छिन्। हो साथीहरू, विगतमा पनि जब जब यसरी भुन्टी समस्यामा पर्थिन् तब तब सुकुमाया नै आएर भुन्टीलाई बचाउने गर्थिन्, भुन्टीलाई साथ दिने गर्थिन्। विगतमा पनि धेरै पटक भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिसकेको थियो। ओ साथीहरू, भुन्टी गाउँमा बस्दा अनि भूपेन्द्र सहरमा बसेर बिजनेस चलाउँदाखेरि भूपेन्द्र धेरै केटीहरूको पछि लागेर हिँड्ने गर्थे, जसले गर्दाखेरि त्यहाँनिर भने हामीले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेका कारणले गर्दाखेरि भुन्टी गाउँमा गएर बसेको देखेका थियौँ। यसरी भुन्टी गाउँमा बसिसकेपछि भूपेन्द्र भने भुन्टीलाई फकाउनको लागि गाउँ गएका थिए, जुन समयमा पनि सुकुमायाले नै भुन्टीलाई साथ दिएकी थिइन् अनि भूपेन्द्र र भुन्टीको कागजपत्र गराइकन अनि आफ्नी श्रीमतीलाई दुःख नदिने भन्ने निर्णय लिएर सुकुमायाले भुन्टीलाई भूपेन्द्रसँग पठाएकी थिइन्। तर जब सुकुमायाले फेरि पनि भुन्टीले दुःख पाएको कुरा थाहा पाउँछिन् तब भने सुकुमाया सहरमै आएर सम्पूर्ण प्रमाणहरू जुटाई भुन्टीमाथि लागेका यति ठुला आरोपहरू सबै गलत हुन्, भुन्टी निर्दोष छिन् भन्ने कुरा यसरी प्रमाणित गरेर भुन्टीलाई फेरि पनि एकदमै ठुलो गुण लगाएकी छिन्। यता भूपेन्द्रले पनि आफूले अरूको कुरा सुन्ने भएर एकदमै ठुलो गल्ती गरेछु भन्ने कुरा सोच्छन् अनि आफ्नै श्रीमती भुन्टीसँग माफी माग्छन्। हो साथीहरू, आफ्ना दुश्मनहरू शङ्कर अनि आफ्नो घर नजिकै बस्ने त्यो दुश्मन छिमेकीलाई सजाय दिएर भूपेन्द्र भने आफ्नो घर फर्केर भुन्टीसँग माफी माग्छन्। ओ साथीहरू, आफूले एकदमै ठुलो गल्ती गरेको अनि अब भने त्यस्तो गल्ती कहिले पनि गर्दिन भनेर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीसँग माफी मागिसकेपछि भने भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा सुधार आएको छ।
साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा यो सबै कुराहरू भएको थियो भने अब कुरा गरौँ आज आउने भुन्टी सिरियलको नयाँ भागमा चाहिँ के हुन्छ भनेर। आज आउने भुन्टी सिरियलको नयाँ भागमा भने हामीले सुकुमाया फिल्म खेल्नको लागि सुरुवात गर्नेछिन् भन्ने कुरा देख्न सक्छौँ भने अर्कोतिर हामीले पूर्णिमा अनि टोकलेको झगडा परेको देख्न सक्छौँ। अर्कोतिर भने हामीले फेरि पनि भूमिका अनि भुन्टीको झगडा परेको देख्न सक्छौँ। भुन्टी निर्दोष छिन् भन्ने कुरा त प्रमाणित भइसकेको छ। सबैजनाले भुन्टीसँग माफी मागे तापनि अझै पनि भुन्टीकी नन्द या भनौँ भूमिकाले भुन्टीसँग माफी मागेकी छैनन् अनि आफ्नो घमण्ड र रिस देखाएर बसिरहेकी छिन्। भाउजूले नै यो सब घटनाहरू घटाएकी हो अनि अहिले उल्टै आएर मलाई फसाई, त्यसमाथि पनि यसले मलाई यति धेरै पटक कुटेकी छे, म योसँग माफी माग्दिनँ भनेर यसरी भूमिका बसिरहेकी छिन्। जसले गर्दाखेरि आज आउने भुन्टी सिरियलको नयाँ भागमा भने हामीले सायद भूमिका अनि भुन्टीको फेरि पनि एकपटक झगडा परेको देख्न सक्छौँ भने कथाको अर्को पाटोबाट हेर्दा भूमिकालाई सबैजना दाजुभाइ मिलेर माफी माग्न बाध्य पनि बनाउन सक्छन्। साथीहरू, अब आउने नयाँ भागमा जसरी पनि भूमिकाले आफूले गरेको गल्तीको प्रायश्चित गर्नुपर्छ अनि अर्कोतिर भूमिकालाई गाउँ पठाइदिनुपर्छ भन्ने को हुनुहुन्छ। तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।